आदरणीय श्रोताहरू, श्रीमद्भगवद् गीताको प्रसङ्ग जसलाई आरडी प्रभास चटौतले लेख्नु भएको छ, विशाल महाकाव्यका रूपमा रहेको यो प्रसङ्ग अर्जुनलाई माध्यम बनाएर तपाईँ हामी सबैलाई दिनुभएको ज्ञान हो। यो जो ध्यानमा बस्दछ त्यस्ता व्यक्तिको गति के हुन्छ भन्ने सम्बन्धमा बताउनु भएको प्रसङ्ग छ। छैठौँ अध्यायको प्रसङ्ग हामीले यहाँहरू समक्ष राख्यौँ भने अब सातौँ अध्यायको प्रसङ्ग यहाँहरू समक्ष चर्चा गर्नेछौँ। यद्यपि 6-6 अध्यायका 3 षटक बनाएर श्रीमद्भगवद् गीताको 18 अध्यायलाई क्रमैले कर्मयोग, भक्तियोग र ज्ञानयोगका 3 षटकमा बाँडिएको छ, 3 षटकमा। तथापि यसको अभिप्राय यो होइन कि ती अध्यायहरूमा एउटै योगको मात्र वर्णन गरिएको छ र अर्को चर्चा नै गरिएको छैन। जुन षटकमा जुन योगको प्रधान रूपले वर्णन गरिएको छ त्यसै अनुसारले त्यो अध्यायको नाम राखिएको छ। पहिलो षटकको प्रथम अध्याय प्रस्तावनाको रूपमा रहेको छ, त्यसमा कुनै योगको उल्लेख गरिएको छैन। दोस्रो अध्यायमा 11औं श्लोकदेखि 30औं श्लोकसम्म सांख्य योग अर्थात् ज्ञान योगको चर्चा गरिएको छ। त्यसपछि 39औं श्लोकदेखि तेस्रो अध्यायको अन्तसम्म प्राय कर्मयोगको नै विस्तृत वर्णन गरिएको छ भने चौथौं र पाँचौं अध्यायमा कर्मयोग र ज्ञानयोगको वर्णन गरिएको छ। छैठौं अध्यायमा प्रधान रूपले ध्यानयोगको वर्णन छ भने त्यसमा प्रसङ्ग अनुसारले कर्मयोग आदिको वर्णन पनि गरिएको छ। यद्यपि यो पहिलो षटकमा सबै विषयको सम्मिश्रण छ, तथापि बाँकी दुई षटकहरूको अपेक्षा यो षटकमा कर्मयोगको वर्णन बढी गरिएको छ। त्यसकारण पहिलो षटकलाई कर्मयोग प्रधान षटक मानिन्छ। सातौं अध्यायदेखि 12औं अध्यायसम्म बीचमा कहीँ कतै अरू विषयको उल्लेख भए पनि सबै अध्यायहरूमा प्रधान रूपले भक्तियोगको विशद रूपमा वर्णन गरिएको छ। दोस्रो षटकलाई भक्ति प्रधान षटक मानिन्छ। अन्तिम षटकमा 13औं र 14औं अध्याय स्पष्ट रूपले ज्ञानयोगको प्रकरण हो भने 15औं अध्यायमा भक्तियोगको वर्णन छ। 16औं अध्यायमा दैवी र आसुरी सम्पत्तिको व्याख्या गरिएको छ भने 17औं अध्यायमा श्रद्धा, आहार तथा यज्ञ, दान, तप आदिका सम्बन्धमा बताइएको छ। 18औं अध्यायमा गीताको उपसंहार गरिएको हुँदा यसमा कर्म, भक्ति र ज्ञान तीनै योगको वर्णन पाइन्छ भने अन्तिममा शरणागति प्रधान भक्तियोगमा उपदेशको पर्यवसान गरिएको छ। तथापि यो कुरो मान्नुपर्दछ कि ज्ञानयोगको जति वर्णन यो अन्तिम षटकमा गरिएको छ त्यति पहिलो र दोस्रो षटकमा छैन। त्यसकारण यसलाई ज्ञानयोग प्रधान भन्न सकिन्छ। परमात्माको निर्गुण निराकार तत्त्वको प्रभाव, महात्म्य आदिलाई रहस्यसहित पूर्ण रूपले जान्नु नै ज्ञान हो। सगुण निराकार एवं साकार तत्त्वकै लीला, रहस्य, महत्व, गुण तथा प्रभाव आदिको पूर्ण ज्ञानको नाम विज्ञान हो। यो ज्ञान र विज्ञानसहित भगवानको स्वरूपलाई जान्नु नै समग्र रूपमा भगवानलाई जान्नु हो। यो अध्यायमा भगवानको यसै समग्र स्वरूपको, त्यसलाई जान्ने अधिकारीहरूको र साधकहरूको वर्णन गरिएका कारणले यो अध्यायको नाम रहेको छ ज्ञान विज्ञान योग राखिएको छ। श्री भगवानुवाच मय्यासक्तमनः पार्थ योगं युञ्जन्मदाश्रयः असंशयं समग्रं मां यथा ज्ञास्यसि तच्छृणु। ज्ञानतेऽहं सविज्ञानमिदं वक्ष्याम्यशेषतः। यज्ञात्वा नेह भूयोऽन्यज्ज्ञातव्यमवशिष्यते। योग गर्दैली पार्थ मैमा आसक्ति आश्रय मलाई पूर्ण बुझ्नेछौ भएर सुन सक्रिय। विज्ञानसहितै ज्ञान तिमीलाई म भन्दछु, जाने त्यो शेष केही जान्न रहँदैन त्यहाँहरू। हे पृथा पुत्र मैमा नै मनासक्त भइकन अनन्य भावले युक्त भई मैमा समर्पण लागेको योगमा पार्थ तिमीले यो यहाँ जब विभूति बल ऐश्वर्य गुणले युक्त वैभव सबैको जुन आत्मा म जान्ने छौ भई असंशयो, सुन त्यही ज्ञान हे पार्थ मनले अब निश्चय। तिमीलाई त्यही पार्थ सविज्ञान सुनिश्चित, तत्त्वज्ञान म भन्ने छु त्यसलाई बुझ पूर्णतः। संसारमा अरू फेरि केही कुरा जान्न लायक रहन्न शेष हे पार्थ मेरा विषयमा तब। यो लोक परलोकैको जे जो हुन् स्वाद भोगमा, जसका मनमा तिनको हुन्न आसक्ति लोकमा। जसको मन टाढा छ आसक्तिबाट हरदम, मात्र पुग्छ जहाँ हुन्छन् विश्वेश्वर जनार्दन। प्रभुमा मात्र जसको छ लवलीन यहाँ मन, सक्छ पाउन त्यसले नै विश्वेश्वर जनार्दन। प्रभुमै यति आसक्ति भइदिन्छ मत्स्य जे गरी, बिना पानी निमेष नै बाँच्न सक्दैन केही गरी। तथैव क्षण एउटा जो भुलेर जगदीश्वर, सक्दैन बाँच्न त्यही नै हो मय्यासक्त मना बुझ। त्याग्दै संसारमा भाव ईश्वर आश्रय, भरोसा ईशकै भो कि हुन पुग्दछ निर्भय। शक्तिमान प्रभुमै जो छ भई निर्भर निर्भय, प्रभुले त्यसलाई नै भनेको हो मदाश्रय। यहाँ मात्र वहाँ मात्र बस्दैनन् भगवान तर, प्रभु सर्वत्र छन् व्याप्त छन् तथैव निरन्तर। अनन्त कोटि ब्रह्माण्ड प्रभुमै ओतप्रोत छ, संसारमा सबैतर्फ प्रभुकै रूप व्याप्त छ। ब्रह्माण्डमा तथा यसको पर जे जो छ निश्चित, सम्पूर्ण प्रभुमा नै छ, छैन त्यसपछि किञ्चित। जो नित्य छन् तथा सत्य सनातन पुरातन, सम्पूर्ण गुणले युक्त शक्तिमान दुःख भञ्जन। सर्वाधार सर्वज्ञ सर्वस्वरूप श्रीकन, स्वयंकै योग मायाले गर्दछन् रूपधारण। प्रभु बाहेक लोकैमा केही छैन केही बुझ पूर्णतः, सगुण व्यक्त अव्यक्त निर्गुण प्रभु वस्तुतः। यहाँ यस्ता प्रकारैले भगवान प्रति पूर्णतः निर्भ्रान्त र असन्दिग्ध रूपले भई समर्पित। त्यही हो प्रभुको सारा स्वरूप पूर्ण व्यापक, संशय रहितै जान्नु हो स्वयं सम्झ प्रेरक। तिमी हे पार्थ साँच्चै नै योगयुक्त भयौ अब, ज्ञान विज्ञान अर्थात् जो प्रपञ्च ज्ञान हो सब। तिनलाई बुझ जसबाट मलाई जान्न सक्दछौ, जे गरी हातको रत्न हेरेर बुझ्न थाल्दछौ। तिमी सायद सोच्नेछौ ज्ञान प्रापञ्चिकै जुन, त्यसलाई जान्न व्यर्थैमा प्रयत्न म गरौँ किन। स्पष्ट्याउँछु तिमीलाई ज्ञान प्रापञ्चिकै जुन, त्यसलाई पहिले जान्न जरुरी हुन्छ अर्जुन। ज्ञान प्रसङ्ग तत्पश्चात आउँदा यी प्रपञ्चको आँखा नै बन्द भइदिन्छन् जस्तै तटस्थ नाउको। नौका जो तटमा हुन्छ नहल्छ न त डुल्दछ, तटस्थ भावमा आफै चुप्प भई बसिराख्दछ। त्यस्तै प्रापञ्चिकैको त्यो ज्ञातृत्वको स्वयं जहाँ न त पहुँच नै हुन्छ न त्यहाँ पुग्छ धारणा। विचार नै जहाँबाट फर्की पछाडि आउने, तर्कले जसको मार्ग हुन्छ पत्तो नपाउने। ज्ञान भन्छन् त्यसैलाई त्यस बाहेक हो जुन, प्रपञ्च त्यसलाई नै भन्दछन् प्रिय अर्जुन। तथा त्यसलाई विज्ञान सम्झनु पर्छ भाव यो, अथवा कल्पना यस्तो हुन्छ अज्ञान त्यही कुरो। छ ज्ञानबाट जो भिन्न प्रपञ्च हो त्यही सब, भनी विज्ञान त्यसलाई उठ्दछन् कल्पना जब। प्रपञ्च सम्झनु सत्य त्यही अज्ञान हो बुझ, त्यस्ता अज्ञानताबाट दूर भई बस्नु पर्दछ। यस्ता यी कल्पना भाव बुझ अज्ञान अर्जुन, यथार्थ नबुझी यस्ता आउँछन् भाव त्यो क्षण। तर्क समेतले त्यसको मार्ग पाउन्न केही गरी, ज्ञानको भाव त्यही मूल यथार्थ बुझ राम्ररी। रहस्य गूढ त्यो भन्छु तिमीलाई म अर्जुन, अज्ञान लोप जसबाट हुन जानेछ त्यही क्षण। विज्ञान नासिने तद्वत ज्ञान स्वरूप केवल, सक्नेछौ हुन हामी त्यही यथार्थ योगको फल। अवस्था भो कि यस्तो यो वक्ता वक्तव्य नाशिने, सुन्ने पनि जहाँ इच्छा श्रोताको नाश भइदिने। भेद र भावको रेखा बाँकी रहन्न केही कतै, यो गूढ भाव थोरै नै सम्झ्यो कि पार भो छिटै। त्यस्ताका मनको शङ्का समाधान हुने स्वतः, गम्भीर भई विचारेमा खुल्ने छन् ज्ञानका पथ। मनुष्याणां सहस्रेषु कश्चिद् यतति सिद्धये, यततामपि सिद्धानां कश्चिन् मां वेत्ति तत्त्वतः। मनुष्य कोही हजारौंमा यत्न गर्दछ सिद्धिको, हजारौंमा कुनै सिद्ध बुझ्ने हुन्छ मलाई त्यो। हजारौंमा कुनै एक मात्र मानिस अर्जुन, यत्न गर्दछ भावैले यहाँ मलाई पाउन। यत्न गर्नेहरू मध्ये योगी कोही मात्र लोकमा, मतपरायण भई पार्थ मलाई जान्दछन् यहाँ। मुस्किलैले हजारौंमा कुनै मानिस एउटा, राख्दछन् रुचि यस्तोमा पाउनै ज्ञानको छटा। जस्ता प्रकारले पार्थ संसारमा यहाँ कुनै, छानिन्छन् साहसी वीर जाँचबुझ गरिकनै। सेनामा गरिने भर्ती लाखौं व्यक्ति निरन्तर, युद्धमा विजय श्री ती पाउँछन् बिरलै तर। त्यस्तै नै ब्रह्मज्ञानी ज्ञानैको सरोवर महायहाँ, करोडौं मानिसै पार्थ फाल्दछन् हाम लोकमा। बिरलै व्यक्तिले पार्थ सक्दछन् पार गर्न त्यो, तसर्थ यो कुरा होइन साधारण यथार्थ हो। गहन कठिनै यो छ भन्नलाई तथापि म यत्न गर्दैछु हे पार्थ तिमीलाई बताउन। भूमिरापो नलो वायु खं मनो बुद्धिरेव च अहंकार इति यं मे भिन्ना प्रकृतिरष्टधा। भूमि जल तथा अग्नि आकाश मन बुद्धि र अहंकार गरी आठ मेरा प्रकृति हुन् सब। मानिसैका शरीरैको छाया पर्दछ जे गरी, महत्तत्वादि माया हुन् छाया मेरो त्यसै गरी।
प्रकृति हो स्वयं माया कुरा हो पार्थ व्याप्तिको। माया आठ प्रकारैमा हुन्छ जन्म त्रिलोकको। अपरेयमितस्त्वन्यां प्रकृतिं विद्धि मे परां जीवभूतां महाबाहो येदं धार्यते जगत्। प्रकृति अपरा हो यो अर्की जो जीवधारिणी, मेरो प्रकृति हो जान त्यो परा नाम की भनी। अपरा कम दर्जाकी श्रेणी उच्च परा जहाँ, जगत धारण गर्ने यो मेरै प्रकृति लोकमा। आठ प्रकारको उक्त प्रकृति अपरा बुझ, जड प्रकृति हो एवं त्यो भन्दा जुन अन्य छ। जसबाट यो जगत सारा गरिएको छ धारण। जीवरूपा परा मेरो प्रकृति बुझ चेतन। आठ भेदहरूको त्यो साम्यावस्था यहाँ जुन, यही प्रकृति हो मेरो हुन्छ जसबाट सिर्जन। यसैको नाउँ हो जीव औ निर्जीव शरीरको, सजीवता त्यसैबाट यहाँ भइरहन्छ लोकको। मनमा शोक मोहादि विकास यसबाट नै हुन्छन् उत्पन्न, यस्तै नै भइरहने हुन्छ लोकमै। बुद्धिको जुन ज्ञातृत्व यहाँ त्यो पनि अर्जुन, मायाकै सहवासैको फल हो त्यही गरिकन। उत्पन्न यसबाटै नै अहंभाव हुने जुन, अस्तित्व त्यसबाटै नै लोकको बन्छ अर्जुन। समस्त जीवका पार्थ शरीर इन्द्रियैहरू, प्राण र भोग्य वस्तु ती भोगस्थानमयैहरू। व्यक्त प्रकृति सम्पूर्ण हो जगत नाम यो बुझ, जडत्वको जगत रूप चेतनाबाट व्याप्त छ। त्यसैले नै यहाँ हेर त्यसलाई गर्छ धारण, किनकि त्यो अपेक्षाले सूक्ष्म श्रेष्ठ छ अर्जुन। बिना चेतन संयोग यो जगत हुन्न धारित, यसको न त उत्पत्ति न विकास कदाचित। आदरणीय श्रोताहरू, अब यसभन्दा अगाडिको प्रसङ्ग फेरि हामी आगामी दिनमा यहाँहरू समक्ष राख्ने नै छौँ।